नमस्कार, पतञ्जलि अपडेटमा स्वागत छ। म कविता तामाङ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। सिंहदरबारमा भएको भेटमा समसामयिक परिस्थिति र सरकारका कामबारे छलफल भएको छ। उहाँहरूबीच शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने विषयमा छलफल भएको बताइएको छ। एमाले अध्यक्ष ओलीसँग नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बालकोट पुगेर भेटवार्ता गरेको विषय सार्वजनिक भए लगत्तै आइतबार प्रचण्ड र ओलीबीच भेटवार्ता भएको हो। देउवा र ओलीबीच भएको छलफलको विषय भने सार्वजनिक भएको छैन। नेकपा एकीकृत समाजवादीको महाधिवेशन सुरु भएको छ। आइतबार भृकुटी मण्डप स्थित राष्ट्रिय सभागृहमा महाधिवेशन सुरु भएको हो। महाधिवेशनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत, जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव, जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, नागरिक उन्मुक्तिकै अध्यक्ष रञ्जिता श्रेष्ठ र नेकपा महासचिव नेत्र विक्रम चन्द्र विप्लव लगायतका नेताहरू सहभागी हुनुभएको छ। यता प्रमुख सत्तारूढ दल नेकपा एमालेबाट भने कुनै पनि नेता उपस्थित हुनुभएको छैन। शुभकामना आदान प्रदानका लागि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई महाधिवेशनमा बोलाइएको भए पनि उहाँ जानु भएन। अर्को कार्यक्रममा सहभागी हुनुपर्ने भएकोले उहाँ अधिवेशनमा सहभागी नहुनु भएको अध्यक्ष ओलीको सचिवालयले जनाएको छ। असार 20 गतेदेखि चल्ने अधिवेशनले 21 पदाधिकारी र 279 सदस्यसहित केन्द्रीय समितिको चयन गर्नेछ। उपसभामुख इन्दिरा राणा मगरले महिला मन्त्रालयका लागि बजेट कम छुट्याएको भन्दै आपत्ति जनाउनु भएको छ। 66औं संसद दिवसका अवसरमा नयाँ बानेश्वर स्थित संसद भवनमा आयोजित कार्यक्रममा बोल्दै उपसभामुख राणा मगरले मन्त्रालयलाई छुट्याइएको बजेट एउटा परियोजना जतिको पनि नभएको भन्दै टिप्पणी गर्नुभयो। सरकारले आर्थिक वर्षका लागि महिला मन्त्रालयलाई 1 अर्ब 60 करोड रुपियाँ मात्रै विनियोजन गरेको थियो। लालीगुराँस सहकारीका अध्यक्षसहित 4 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। उनीहरूलाई अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले शुक्रबार काठमाडौँको विभिन्न स्थलबाट पक्राउ गरी आइतबार सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा संस्थाका अध्यक्ष 76 वर्षीय अमरदास श्रेष्ठ, सचिव तथा प्रमुख कार्यकारी अधिकृत 46 वर्षीय सुरेन्द्र भण्डारी, कोषाध्यक्ष 75 वर्षीय अमृत कुमार अर्याल र सदस्य 61 वर्षीय कदम बाबा जोशी प्रधान रहेका छन्। सहकारी संस्थामा सर्वसाधारण मानिसलाई आकर्षक ब्याज दिने र चाहिएको बचत जम्मा भएको रकम झिक्न पाइने भन्ने प्रलोभन देखाई बचतकर्ताको रकम अपचलन गरेको उनीहरूलाई आरोप लागेको छ। चारैजनालाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि जिल्ला परिसर ललितपुर पठाइएको अपराध अनुसन्धान कार्यालयले जानकारी दिएको छ। राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसीले बाढी पहिरो पीडितलाई यथाशीघ्र राहतका लागि व्यवस्था मिलाउन सरकार समक्ष माग गर्नुभएको छ। आइतबार एक विज्ञप्ति जारी गर्दै अध्यक्ष केसीले मनसुनको सुरुवातमै बाढी पहिरोमा परी ठूलो धनजनको क्षति भएकोले सम्बन्धित निकायलाई सतर्क र क्रियाशील गराउन सरकारसँग आग्रह गर्नुभएको हो। उहाँले उद्धारपछिको राहत, क्षतिपूर्ति तथा स्वास्थ्य उपचार लगायतको विषयलाई केन्द्रमा राखेर योजना बनाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले विपदमा परी घाइते भएकाहरूको यथाशीघ्र उपचारको व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। आगामी 3 दिन नदीहरूमा बाढीको सतह उल्लेखनीय रूपमा बढ्ने बाढी मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बाढीले बालीनाली र जनधनमा क्षति पुर्याउन सक्ने भएकाले उच्च सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। केही नदीहरूमा आकस्मिक बाढीको जोखिम हुने पूर्वानुमान छ। यसैबीच मौसम पूर्वानुमान महाशाखाका मौसमविद प्रतिमा मानन्धरले आगामी केही दिन नेपालमा मनसुन थप सक्रिय हुने सम्भावना रहेको बताउनु भएको छ। यस वर्ष मुलुकभर औसतभन्दा बढी वर्षा हुने विभागले प्रक्षेपण गरिएको छ। साताको पहिलो कारोबारको दिन नेप्से दोहोरो अङ्कले घटेको छ। आइतबार 14.83 अङ्कले घटेर नेप्से परिसूचक 2037.09 अङ्कमा पुगेर बजार बन्द भएको छ। नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। आइतबार 3 अर्ब 51 करोड रुपैयाँको कारोबार भएको छ। 13 उपसमूहमध्ये वित्त र उत्पादन तथा प्रशोधन दुई समूह बाहेक सबै परिसूचक घटेको छ। सबैभन्दा बढी लघु वित्त उपसमूहको परिसूचक 1.37% घटेको छ भने जलविद्युत उपसमूहको घट्दा अन्य परिसूचक 1% भन्दा बढी छ। केन्यामा सरकार विरुद्ध भएको प्रदर्शनको क्रममा 30 जनाको मृत्यु भएको छ। कर पर्याप्त मात्रामा बढाउने सरकारी अभियानको विरोधको क्रममा एक हप्ताभित्र भएको प्रदर्शनमा सुरक्षा बलले गोली हान्दा उनीहरूको मृत्यु भएको ह्युमन राइट्स वाचले जनाएको छ। प्रदर्शनकारी भाग खोज्दा औचित्य बिना भिडमा सिधै गोली चलाउनु केन्या र अन्तर्राष्ट्रिय कानुन अन्तर्गत पूर्ण रूपमा अस्वीकार्य भएको ह्युमन राइट्स वाचका अफ्रिका निर्देशक ओचिनो नामाङ्गियाले बताउनु भएको छ।
युरोकप फुटबल प्रतियोगिताको 17औं संस्करण नकआउट चरणमा पुगेको छ। स्लोभाकियाको इङ्ल्यान्डसँग आइतबार प्रतिस्पर्धा गर्दैछ। खेल नेपाली समयअनुसार राति 9:45 मा सुरु हुनेछ। यस खेलबाट युरोकपको क्वार्टर फाइनलमा पुग्ने तेस्रो टोली टुङ्गो लाग्नेछ। यसअघि स्विजरल्यान्ड र आयोजक जर्मनी 2 गोलले हराउँदै क्वार्टर फाइनलमा पुगिसकेको छ। हस्त पतञ्जलि अपडेट अहिलेलाई यति नै। हेर्दै गर्नुहोला पतञ्जलि टेलिभिजन। नमस्कार।